अनि प्रभुले मलाई लास्ट रातिको समय 10 10:30 बजीको रातको प्रार्थनामा चाहिँ होटलमा मलाई एउटा कडा एग्रिमेन्ट गर्न लाउनु भयो। त्यसो के थियो भने, छोरा म तँलाई भिसा चाहिँ दिनेवाला छु र म भिसा चाहिँ दिन्छु, तर एउटा कुरा चाहिँ तैँले गर्नुपर्छ। अनि म रेडी भएँ, प्रभु म तयारी छु, रेडी छु म, मैले के गर्नुपर्ने हो? प्रभुले मलाई, तैँले मलाई स्पेसल भेटी, स्पेसल अफरिङ दिनुपर्छ भन्नुभयो मलाई। अनि मेरो निम्ति यो तेस्रो पल्ट थियो स्पेसल अफरिङ माग्नु भएको। पहिला घरमा दशांशमा दिँदाखेरि र भेटी दशांशमा दिँदाखेरि आउनु भएर दुष्ट चोर पनि मलाई भन्नुभएको छ स्वर्गदूतले। यो धेरै अगाडिको कुरा, अहिले अब यो अहिले आउँदैन। म त्यो व्यक्ति हो, दशांशमा दिँदा स्वर्गदूत आएर चोर दुष्ट भन्ने पास्टर मै नै छु। त्यहाँ उता चाहिँ मलाई फेरि स्वर्गदूतलाई मैले मौका दिएको छुइनँ, मौका दिनेवाला पनि छुइनँ म। सेकेन्ड, मेरो विवाहको औँठी प्रभुले माग्नु भएको पहिला एउटा सेटमा, दोस्रो दिन यो पालि तेस्रो पल्ट चाहिँ प्रभुले मलाई स्पेसल अफरिङ माग्नुभयो भिसा दिनुभन्दा अगाडि। अनि स्पेसल अफरिङ भन्नुभएपछि मैले प्रभुलाई भने, प्रभु म रेडी छु अफरिङ दिनुको लागि। अनि उहाँलाई मैले, अब हामी दुईजनाको इन्काउन्टर भइराखेको छ, प्रभु म तपाईँलाई 1000 भारू पैसा म दिन्छु। उहाँले जवाब दिनु भएन। प्रभु म तपाईँलाई 2000 म तपाईँलाई दिन्छु। उहाँले आफ्नो स्वर मलाई केही पनि भन्नुभएको छैन, उहाँ चुपचाप हुनुहुन्छ। प्रभु 3000, 4000, 5000, 7000, 8000, 10,000, उहाँ बोल्नु भएको छैन, चुपचाप। अब म सम्झिँदैछु, अमेरिका जानुभन्दा अगाडि त ब्याङ्कमा 60-70 हजार पैसा हुनुपर्छ अरे भनेर पहिला कसैले भनेको र मैले 60-65 हजार चाहिँ मैले ब्याङ्कमा जम्मा गरेको छु। अब पक्कै पनि माथि उहाँको टार्गेट चाहिँ त्यहाँ नै होला भन्ने पनि मैले सम्झिँदैछु। अनि प्रियहरू, मैले अब ढोकढोकको साथमा प्रभु म तपाईँलाई 11,000 दिन्छु, 12,000 दिन्छु, 13,000 दिन्छु। उहाँ बोल्नुहुन्न प्रियहरू, उहाँ चुपचाप बस्नुहुन्छ। अनि मैले अब सम्झिँदैछु, पक्कै पनि परमेश्वरले चाहिँ यसरी डाक्टर केपी वानलाई चाहिँ सेवकाई गर्नुभन्दा अगाडि उहाँको होल घर नै बिक्री गर भनेर भन्नुभएको थियो र घर बिक्री गर्नुभएको थियो र उहाँ चाहिँ रीति सेवकाईमा आएको थियो। मैले सम्झेँ 2010मा प्रभुले मलाई सानो एउटा कुटीर दिनुभयो। 5 वर्ष चित्राको घरमा बसेपछि मलाई प्रभुले सानो ब्लेस गर्नुभयो। अब पक्कै पनि प्रभुले चाहिँ त्यही घर ताक्दै हुनुहुन्छ होला, मलाई डर छ प्रियहरू, अब म ढुकढुकी छु। अनि मैले फेरि पनि प्रियहरू प्रभुलाई भन्न थालेँ, प्रभु म तपाईँलाई 14,000, म तपाईँलाई 15,000, 17,000, 20,000। प्रियहरू प्रभु बोल्नुहुन्न, म असिन पसिन भइराखेको छु, एकदमै डरलाग्दो कुरा भइराखेको छ। कहाँ चाहिँ गएर परमेश्वर रोकिने हो नि, कहाँ गएर चाहिँ उहाँले अब रोक भन्ने हो। म भन्दैछु प्रभुलाई, प्रभु म तपाईँलाई 20,000 दिन्छु, 21,000 दिन्छु। प्रियहरू म रुँदैछु, अब मलाई थाहा छ अब मेरो प्रभुले चाहिँ रित्ताउने नै होला। दार्जिलिङको अलिअलि भएको जमिन पनि सम्झिँदैछु अब। प्रियहरू मेरो श्रीमतीको सुन अलिअलि भएको बनाइदिएको सुन पनि सम्झिँदैछु। अब कहाँ चाहिँ पुगेर रोकिन पर्ने। अनि मैले प्रभुलाई रुँदै भने, प्रभु म तपाईँलाई 22,000 दिन्छु, 23,000 दिन्छु। उहाँले उत्तर दिनुभएको छैन। धेरैपल्ट परमेश्वरले अचम्म कुरा माग्नुहुन्छ प्रियहरू। 24,000 दिन्छु नि प्रभु, उहाँ बोल्नुहुन्न। कुरा भिजाको छ, कुरा अमेरिकाको छ। अनि मैले प्रभुलाई, प्रभु तपाईँलाई 25 दिन्छु, 25,000 दिन्छु प्रभु। मात्रै भनेको थिएँ, स्याबास रोकी छोरा, त अब रोकी। तेरो हेर्दै मैले चुन देखेँ, तैँले सबै कुरा दिनु सक्छस् भन्ने कुरा मलाई थाहा छ, त्यो रोकी अब ल चुपचाप बस, अब तैँले भिजा पाएको छस्। हालेलुया। अनि श्रीमतीलाई फोन गरेँ, औ श्रीमती सुनु भने, मेरो प्यारो नाम सुनु, यहाँ पनि कोही सुनु छ, एकदमै प्यारो नाम सुनु। तिम्रो र मेरो प्रभुले हामीलाई त अफरिङ माग्नु भयो नि, भेटी माग्नु भयो भने त कति माग्नु भयो पापा? किन उहाँलाई पहिला पनि थाहा छ औँठी मागेको, ताइत नदिँदा चोर भनेको मलाई थाहा छ। अनि मैले भने श्रीमती 25,000 माग्नुभयो उहाँले, अनि 25,000 ल कहिले दिने भन्दा आइकन अब हाम्रो भिसा भएको छ। प्रियहरू मैले इन्टरभ्यू गरेँ, हार्ड क्वेसन्सहरू मैले प्रियहरू गरेँ, एन्सर्सहरू प्रियहरू मैले दिएँ। अनि इन्टरभ्यू आएर प्रियहरू म फर्केँ। अनि फर्केको दिन प्रियहरू म शुक्रबार घर आइपुगेको थिएँ। शुक्रबार बेलुकै मैले 25,000को चेक काटेँ। अनि शनिबार आयो, आइतबारको दिन मैले 25,000 को चेक मण्डलीमा बुझाएपछि सोमबारको दिन खबर आयो कलकत्ताबाट, मिस्टर राई तपाईँले चाहिँ अमेरिकाको भिजा पाउनु भएको छ, तर 45 दिनको होइन 10 सालको पाउनु भएको छ। Hallelujah. My God, my God, my God, my God. 25,000 तिरेपछि 10 सालको भिजा पाउँदो रहेछ। त्यहाँबाट मात्रै त अरू के के हो म तपाईँलाई भन्दै गएँ भनेदेखिलाई तपाईँहरूलाई गाह्रो पर्छ। त प्रभुलाई धन्यवाद म चढाउँछु, विशेष प्रभुको दासहरूलाई जे अगुवाई भइराखेको छ। हाम्रो मण्डली प्रभुले हामीलाई 44-45वटा मण्डली दिनुभएको छ। हामी 44-45 मण्डलीहरू पुणेमा, गुजरातमा र बेलपाडा, डुवर्स, दार्जिलिङका केही भागहरू, सिक्किमको केही भाग र सिलगढीको केही भागहरूमा प्रभुले हामीलाई 44-45 साना ठुला मण्डली दिनुभएको छ। प्रेयर हाउस पनि। अनि हामी 11जना पास्टर्सहरू छौँ। अनि हामी चाहिँ 2009देखि चाहिँ हामी हाउस फेलोसिप मुभमेन्टमा प्रेयर हामी छौँ। अनि 2009देखि चाहिँ हामी डिभाइड भयौँ पास्टर्सहरू। अनि 30 घर 40 घर, 30 घर 40 घर, 30 घर 40 घर पछि फेरि जम्प अर्को जग्गामा, फेरि 30-40 घर पछि जम्प अर्को जग्गामा हाम्रो त्यो प्रेयर मुभमेन्ट छ। अनि नभन्दै 2006देखि हाम्रो सानो रुमबाट हामीले प्रार्थना गरिकन मण्डली सुरुवात हामीले गर्दै लग्यौँ। अनि गर्दै लगेपछि अहिले 2006देखि अहिलेसम्म चाहिँ हामीलाई प्रभुले लगभग 28-29 परिवार दिनुभएको छ। अनि 110जना हामीसँग नानीहरू छन्। अनि हामीले रुमबाट बिस्तारै एउटा रुम बेसीपछि हामी रुमबाट निस्क्यौँ। अनि एउटा हिजोको त्यो प्रार्थना गर्दा यसरी पानी रोकिने नानीको चाहिँ उनको चित्राको घर छ। अनि उनको 4 कट्ठा जमिनमा, सानो जमिनमा चाहिँ उनीहरूको दाजुभाइको जमिन हो। हामीले उहाँलाई माग्यौँ, दाई हामीलाई केही समयको लागि तपाईँले जमिन चलाउन दिनुहोस् 2-3 वर्षको लागि भन्दाखेरि उहाँले सित्तैमा हामीलाई जमिन दिनुभयो। हामीले त एउटा चित्राको चर्च बनाएको छौँ। अनि अहिले त्यो चर्चमा आँट्दैन। अनि मलाई चाहिँ मेरो चर्चलाई स्यालेरी दिनु पर्दैन, सपोर्ट दिनु पर्दैन, किनभने 5 वर्षका लागि चाहिँ प्रेयर हाउस प्रार्थनाको केन्द्र चाहिँ प्रियहरू अन्तर्राष्ट्रिय प्रार्थनाको हाम्रो केन्द्रहरू छ। इन्डियामा 7वटा जग्गा अनि यता अन्तर्राष्ट्रियमा 16वटा देशहरूमा प्रार्थनाको केन्द्रहरू छ। ले चाहिँ 5 वर्षका लागि चाहिँ मलाई र हामी 6जना स्टाफहरूलाई चाहिँ 7जना टोटललाई चाहिँ उहाँले महिनामा 3,000, 4,000, 5,000 गरेर उहाँले हामीलाई सपोर्ट दिनुहुन्छ। अनि मलाई चाहिँ स्यालेरीको लागि अथवा महिनामा मेरो फुल टाइम काम गर्दा उहाँले मलाई सपोर्ट गर्नुहुन्छ र मण्डलीको चोखो पैसा चाहिँ बाँच्दछ। तर आमाको सेवकाई, युथहरूको सेवकाई, इभान्जलिस्ट सेवकाईमा हामी खर्च गर्छौँ। तर मण्डली बेसी भएको कारणले गर्दाखेरि फेरि दिदीबहिनीको बिहा हुँदाखेरि त चर्च चाहिन्छ, फेरि किरायमा होटलमा, यसरी होटलमा बिहा गर्नु परेको कारणले गर्दाखेरि सबैजनाले मलाई भन्नुभयो, पास्टर बा हाम्रै पनि एउटा जमिन हुनुपर्छ, चर्च हुनुपर्छ भनेर सल्लाह भएपछि चाहिँ हिजो अस्ति मात्रै यहाँ आउनुभन्दा लगभग 1.5-2 महिना दिन अगाडि चाहिँ हामीले सिलगढीमा एउटा एल्डर आनन्दको, उहाँ चाहिँ ल्यान्डलर्ड पनि हो, उहाँको जमिन धेरैवटा जमिन छ, हामीले उहाँलाई 5 कट्ठा जमिन चाहिँ हामीले माग्यौँ। अनि त्यो 5 कट्ठा जमिनको चाहिँ 6.5 लाख भारू हो। अनि हामीले चाहिँ जम्मा लगभग 2006देखि लिएर हिजो अस्तिसम्ममा चाहिँ हामीले प्रेरो धेरै पैसा लगभग जम्मा 2 लाखभन्दा बढी पैसा जम्मा गरेछौँ। अनि हिजो अस्ति चाहिँ हामीले उहाँलाई 1,10,000 पैसा हामीले एडभान्स दियौँ। अनि एडभान्स दिएर चाहिँ हामीले जमिन किन्यौँ अनि हामीले रेजिस्टर गऱ्यौँ। अनि अब अक्टोबरमा गएपछि चाहिँ अक्टोबरमा चाहिँ मैले सोधिराखेको छु, पानी रोकिँदै गएको छ, हामी तत्काल कन्स्ट्रक्सन गर्नेवाला छौँ। अनि हामीले एउटा के प्लान गरेको छ भने आफ्टर 5 इयर्स चाहिँ हामी 3 तला निकै ठुलो नै बनाउँछौँ, एउटा चर्च, त्यसको बादमा प्रार्थनाको भवन सानो त्यो एरियाको लागि, र माथि चाहिँ 6-7 जना छोरीहरूलाई अर्फेन्स मिन्स अर्फेन्स किनकि एउटा छोरी पनि मैले अडप्ट गरेँ, नानीहरूलाई चाहिँ हामी त्यहाँ राखौँ भनेर प्रार्थना गर्दैछौँ। तर अहिले प्रभुले हतार गरिहाल, पहिला चित्राइबाट सुरु गर भनेर चाहिँ प्रभुले हामीलाई चित्राको लागि नै भन्नुभएको छ। र हामीले जस्तै बजेट बनाउँदाखेरि लगभग 4 लाख भारू लाग्ने रहेछ। तर प्रभुलाई धन्यवाद, यताउता अफरिङ कसै कसैले दिएकोले अहिले ट्रेजरलाई मैले सोद्धाखेरि लगभग 1,20,000-25,000 अहिले हाम्रो ब्याङ्कमा छ। र अक्टोबरदेखि चाहिँ हामी चर्च कन्स्ट्रक्सन गर्दैछौँ। र प्रभुलाई धेरै धेरै धन्यवाद यो अफरिङको लागि, म तपाईँलाई धन्यवाद चढाउँछु। तर प्रभुले मलाई अहिले भन्नुभयो अफरिङ चाहिँ अहिले सिधा सिधी यहीँबाट पठाइहाल्नु, उहाँको अर्डर हामीले मान्नुपर्छ। र यो अफरिङको लागि धेरै धेरै धन्यवाद पास्टर बाबा, पास्टर आमा, तपाईँलाई धेरै धन्यवाद तपाईँको अफरिङको लागि। म मेरो एल्डर बाउको दिइरहेको छु तपाईँलाई एल्डर मदन मोक्तानज्यूको, सबैभन्दा सिनियर एल्डर हो, मभन्दा पनि सिनियर एजेन्ट हो। उहाँ इलेक्ट्रिसिटी डिपार्टमेन्टमा उहाँले काम गर्नुहुन्थ्यो, रिटायरमेन्ट भएको छ। उहाँ चाहिँ हाम्रो एल्डर हो। उहाँको एड्रेस म तपाईँलाई दिइरहेको छु आदरणीय पास्टर बुवालाई। दया गरेर तपाईँले यहाँबाट भोलि या पर्सि कहिले भ्याउनुहुन्छ, उहाँको नाउँमा उहाँको फोन नम्बरमा तपाईँले सिधा यो अफरिङ पठाइदिनु होला, कारण यो अफरिङ चाहिँ सिधा सिधी चर्च कन्स्ट्रक्सनमा जानेछ। हालेलुया। यो अफरिङको लागि धन्यवाद। म लगेर जाने छुइनँ। Thank you so much तपाईँलाई अफरिङका लागि। तर यहाँबाट म तपाईँलाई नै जिम्मा दिइराख्न चाहन्छु, मेरो काम तपाईँलाई म जिम्मा दिइराख्न चाहन्छु। दया गरेर तपाईँले एल्डर मदन मोक्तानलाई सिधै पठाइदिनु होला, कारण उहाँ चाहिँ हाम्रो एल्डर पनि हुनुहुन्छ, हाम्रो कन्स्ट्रक्सन बोर्डको मेम्बर पनि हुनुहुन्छ। अनि यो हिसाब जोड्दाखेरि धेरै हुन्छ इन्डियामा। अनि तपाईँहरूको अफरिङले हाम्रो सिलगढीमा सानो भवन निर्माण हुनेछ। हालेलुया। जीवनकामा एक सेन्ट पनि गोजीमा पस्ने छैन, सिधा सिधै एल्डर हाम्रो मदन मोक्तानको एड्रेसमा पठाइदिनु होला। म अहिले भरे नै एल्डर मदन अनि मेरो ट्रेजरर अनि सेक्रेटरीलाई म फोन गर्नेछु। र धेरै धेरै धन्यवाद। अनि अटलान्टाबाट चाहिँ यस्तो यस्तो भयो र प्रभुले यसो गर्नुभयो भनेर भन्नुभयो भने चाहिँ म उहाँलाई भन्नेछु। Thank you so much. आज दिनमा तपाईँहरूलाई हामीले चर्चमा भवन कसरी बनाएछौँ, तपाईँले दिनुभएको अफरिङले चर्च कस्तो भएछ भनेर एक दुईवटा म तपाईँलाई फोटो पठाउँदै जानेछु। Hallelujah. Thank you so much. धन्यवाद धेरै धेरै प्रभुको दासहरूलाई धेरै धेरै धन्यवाद म चढाउँछु। त अहिले म एउटा छोरीलाई बोलाउँछु यहाँ, एउटा छोरीलाई बोलाउँछु म यहाँ। त छोरी रूपा, वेयर्स रूपा? छोरी रूपा कहाँ छ? Please come. यो छोरीले अघि ग्रहण गर्नु बिर्सेछ र अहिले यो छोरीले ग्रहण गर्नेछन्। हालेलुया। मैले अघि तपाईँहरूसँग कुरा गर्दै थिएँ कसरी फिलेमोनको जीवनबाट हामीले सिक्न पर्ने अनि पावलको जीवनबाट सिक्न पर्ने। अहिले म बेसी मात्रामा प्रचार गर्ने छुइनँ, तर तपाईँको लागि म प्रार्थना गर्नेछु प्रियहरू। त अहिले अब प्रियहरू यहाँ हामी देख्दछौँ हाम्रो फिलेमोनले प्रियहरू कति गल्ती र त्रुटि गरे तापनि, तर मलाई साह्रै मन परेको चाहिँ फिलेमोनले आफ्नो छोरालाई, आफ्नो छोरा अर्किपसलाई, प्रियहरू फिलेमोनले चाहिँ अर्किपसलाई चाहिँ एल्डरको रूपमा नियुक्त गरे अनि प्रियहरू एल्डर बनाए। एल्डर बनाउनुभन्दा अगाडि प्रियहरू एल्डरको पोस्ट दिनुभन्दा अगाडि एल्डरमा हुनुपर्ने गुणहरू प्रियहरूले प्रियहरू आफ्नो आफ्नो छोरालाई ती गुणहरूले भरिएको व्यक्ति हुन प्रियहरू सहयोग पुऱ्याए। एउटा असल लिडरले, एउटा असल गुरुले, एउटा असल गुरुआमाले जहिले पनि असल लिडर प्रियहरू जन्माउनु पर्ने हुँदछ। एउटा असल आमाले, एउटा असल बाबुले जहिले पनि असल छोरा, जहिले पनि असल छोरीहरू प्रियहरू जन्माउनु पर्ने हुँदछ। आजको संसारमा, आजको मण्डलीमा यो प्रब्लम छ। हिजो जस्तै हामीले सिलगढीमा एउटा ठुलो सेमिनार गऱ्यौँ, रात्रि सेमिनार हुन्छ कोही बेला हाम्रो सिलगढीमा, त्यो पनि लिडरहरूको बिचमा हाम्रो सेमिनार भयो। अनि त्यो सेमिनार चाहिँ यस्तो खालको सेमिनार थियो, पास्टर सागर श्रेष्ठज्यू र मलाई प्रभुले एक दिन एउटा फ्युनरलमा जाँदै गर्नुहुँदाखेरि एउटा टपिक दिनुभयो, त्यो चाहिँ परमेश्वरबाट थियो। अनि त्यो टपिक चाहिँ के थियो भने आजको रेभरेन्ड, आजको डक्टर, आजको सिनियर पास्टर पास्टरी आमाको छोरा छोरीले किन फुल टाइम मिनिस्ट्री गर्न चाहँदैन? आजको ठुला ठुला प्रभुको दास दासीहरूको छोरा अनि छोरीले किन फेरि पनि म पनि पास्टरै हुन्छु, प्रचारक हुन्छु भनेर किन भन्दैन भन्ने विषयमा चाहिँ एउटा रात्रि सेमिनार भयो। अनि त्यो सेमिनारमा सिलगढीबाट धेरै भेटरेन पास्टर अगुवाहरू, लाटपन्जर खरसाङबाट धेरै जग्गाबाट पास्टर अगुवाहरू भेला भएको थियो। होल प्रेयर हाउसमा हाम्रो मिटिङ चल्यो। अनि चलेपछि बहसहरू भयो, बहसहरू भयो, बहसहरू भयो, किन चाहिँ हुन सक्दैन? अनि धेरैले भने एक्चुली एउटा साइडमा चाहिँ पास्टरहरू बाबुहरूकै टिचिङ नभएको कारणले गर्दा, आमाहरूकै जीवन एक्साइटेड नभएको कारणले गर्दा, बाबुहरूकै नै जीवनमा आकर्षित कुरा नभएको कारणले गर्दा, आफ्नो पास्टर आफ्नो पास्टरी आमाहरूकै लाइफबाट परमेश्वरले अचम्म अचम्मको कामहरू गरेको नानीहरूले नदेखेको कारणले गर्दा आजको नानीहरूले पास्टर बन्न चाहँदैन र मिसनरी बन्न चाहँदैन भन्ने कुरा पनि त्यहाँ आयो। ल राम्रो सुन्नुहोस् है छोरीहरू। ल अनि यो चुनौतीको विषय थियो, यो च्यालेन्जको विषय थियो प्रिय हाम्रो निम्ति।
अनि धेरै सिनियर पास्टरले पश्चाताप गर्यो, sorry, I am so sorry, साँच्चै नै म चाहिँ मेरो छोरीको अगाडि र मेरो छोराको अगाडि चाहिँ म गवाई भइराखेको छुइनँ रहेछु। अलमोस्ट मैले सेवकाई गरेको त 25 वर्ष भयो, आज म पश्चाताप गर्छु भनेर धेरैजनाले प्रियहरू पश्चाताप प्रियहरू गरेका छन्। किन आज छोरीहरूले पास्टरसँग बिहा गर्नु चाहँदैन? किन प्रचारकसँग बिहा गर्नु चाहँदैन? प्रब्लमको कुरा त्यो चाहिँ कि पास्टर पास्टरीको जीवनहरूमा परमेश्वरको ठुलो ठुलो कुराहरू आशा गरिने कुराहरू पाइराखेका छैनन्, रुपियाँ पैसाको कुराहरू मात्रै चाहिँ होइन प्रियहरू। तर प्रभुलाई धन्यवाद, एल्डर फिलेमोनले चाहिँ उनको श्रीमतीबाट केही कुरा बिग्रे तापनि तर छोरालाई चाहिँ आफू एल्डर, उहाँले प्रियहरू आफ्नो छोरालाई पनि एल्डर बनाएका कुरा हामी पाउँछौँ। हालेलुया, हालेलुया। एउटा सफल लिडरले, एउटा सफल पास्टरले, एउटा सफल एल्डरले आफ्नो छोरालाई सफल बाटोमा डोराउँदछ। त्यही कारणले गर्दा किन कुरा दिनाकरको मात्रै गर्ने? डाक्टर डिजी दिनाकरले किन पाउल दिनाकर जन्माउनु भयो? क्वेसन छ। किन पाउल दिनाकरले अर्को छोरा त्यस्तै जन्माउनु भयो? क्वेसन छ। तर आज त्यही बाइबल समात्ने, त्यही बाइबल पढ्ने हाम्रो नेपालीको छोराछोरीहरूको चाहिँ किन त्यस्तै छोरा चाहिँ नभएको होला भनेर पनि प्रश्न चाहिँ प्रियहरू छ। हामीले प्रश्न गर्नुपर्छ पर्सनली, विशेष गरेर यो चुनौतीको कुरा छ। तर आज दिनमा तपाईँ र मेरो नाम आउनुपर्छ। दिनाकरणज्यूको लागि धन्यवाद, अरूहरूको लागि पनि धन्यवाद, तर कहिले अर्काको मात्रै नाम लिइरहने? परमेश्वरले चाहिँ तपाईँ र मेरो पनि नाम लिएको चाहनुहुन्छ। हालेलुया। फलाना पास्टरले अमेरिकामा आफ्नो छोरालाई पनि फायर पास्टर बनाउनु भयो, शक्तिशाली पास्टर बनाउनु भयो। उता चाहिँ हामी शक्तिशालीलाई फायर भन्छौँ, यता त फायर भनेको त डरलाग्दो कुरा रहेछ, आगो भनेको एक्चुअली आगो जस्तो पास्टर बनाउनु भयो। फलाना एल्डरले अमेरिकामा शक्तिशाली आगो जस्तो एल्डर बनाउनु भयो भनेर पनि मण्डलीले सुन्न चाहनुहुन्छ, हामी सुन्न चाहन्छौँ। हालेलुया। आज यो पनि एउटा प्रब्लम छ। अनि अब धेरै एल्डर, धेरै पास्टरहरूको छोराछोरीहरूलाई सेकेन्ड लाइन लिडर र एल्डर अभिषेक गर्ने बेलामा र डिकन बनाउने बेलामा सुत्तै अन्य जातिसँग भागेर गइदिँदा र अर्को अन्य जाति केटी र भगाएर ल्याउँदा र अन्य जाति केटी भगाएर ल्याउँदा र मण्डलीकै आफ्नो छोरीसँग भागेर बिहा गर्दा फेरि चाहिँ यो एल्डर प्रियहरू फिलेमोनको पत्र पढ्नुपर्ने हुन्छ सबैजनाले। एल्डर फिलेमोनले चाहिँ आफू पनि एल्डर भए, आफ्नो छोरालाई पनि एल्डर बनाए। हालेलुया, हालेलुया। हामीले बचाउन पर्नेछ प्रियहरू जेनेरेसनलाई। हामीले असल प्रियहरू, हामीले हाम्रो लिडरसिपलाई प्रियहरू हामीले जोगाउनु पर्नेछ। म मात्रै लिडर होइन, तर मेरो मुनिको भाइ मेरो छोराछोरी लिडर हो। त्यो कारण मेरो श्रीमतीलाई भन्छु, श्रीमती तिमी होसियार, छोरीसँग बोल्दाखेरि छोरी जस्तो भएर बोल्नु, चेला जस्तो भएर बोल्नु, होसियार। तिमी गुरु हौ, छोरी तिम्रो छोरी हो, तिम्रो छोरी साथी पनि हो। तिनवटा टाइटल मैले दिएको छु मेरो श्रीमतीलाई। छोरीसँग छोरी जस्तो बात मार्नु एक, नम्बर दुईमा साथी जस्तो, नम्बर तिनमा चेला जस्तो। छोरी जस्तो मात्रै ट्रिट गर्यो भने तिमीले केही सिकाउन सक्दैन तिम्रो छोरीलाई, मेरो छोरीलाई। तर तिम्रो छोरी तिम्रो छोरी हो नम्बर 1, नम्बर 2 तिम्रो फ्रेन्ड हो, नम्बर 3 तिम्रो छोरी डिसाइपल हो। हालेलुया। त्यही कारणले गर्दा हरेक आमाहरूलाई, हरेक बाबुहरूलाई यो पनि भनिराख्न चाहन्छु, प्रत्येक आफ्नो छोराछोरीलाई तपाईँले बिर्सिराख्नु भएको छ भने आज बेलुकादेखि मेरो छोरी हो, मेरो साथी पनि हो, मेरो चेला पनि हो। हालेलुया। यस, यो परमेश्वरले चाहनुहुन्छ। अनि कहिल्यै गन्डागोल हुँदैन परिवारमा। ल, साथीले आफ्नो साथीलाई सबै कुरा भन्छ। मेरो छोरीले सबै उसलाई कसले चिठी लेख्यो, कसले प्रपोज गर्यो, कसलाई चाहिँ उसले झन् चाहिँ यस भनिहाल्यो र कसले मन परायो कि सबै भन्छ, मेरो सबै भन्छ। अनि मेरो छोरी साह्रै राम्रो के छ भने उसलाई मैले क्लास 9 पढ्दा टिचिङ दिएको छु लगभग 1 महिना जस्तो। अनि उसको उमेर 28 वर्ष हुँदाखेरि चाहिँ उनको बिहा हुन्छ भनेर मैले भनेको छु। किन 28 वर्ष भन्दा 28 वर्षसम्ममा चाहिँ उनको जीवनमा उसले पढिसक्छ, सेवकाई गरिसक्छ, पापालाई सघाउँछ, मिनिस्ट्री गर्छ, मेच्युरिटी त पुरै कुरा हुँदै जान्छ। अनि 28 वर्ष चाहिँ मैले तोकिदिएको छु। अनि 28 इयर्समा चाहिँ सबैजनालाई भन्छ मेरो छोरीले, मेरो त 28 इयर्समा बिहा हुन्छ भनेर भनिरहेको छ। उसलाई चिन्ता छैन। अनि राति चाहिँ ऊ चाहिँ भुस निदाउँछ प्रेयर। अनि म छोरीलाई जहिले पनि भन्छु, अब डिभोसन हुन्छ, डिभोसन सकेपछि पाक्का पुक्लुक हाम्रो चाहिँ सुत्छ, उठ प्राण उठ उठ उठ, के छ त भुस सुतेको उठ। अनि कोही बेला उचालेर अलि पनि सुताउनु पर्छ। अनि बिहान उठेपछि कति सुतेको त पापा, heavenly sleeping, I don't have any tension, मलाई केही चिन्ता छैन, मलाई केही फिक्र छैन। किन? अनि धेरैजना छोरीहरू किन सुत्दैन? मलाई प्रश्न छ। यदि मेरो छोरीको अभिषेक चाहनुहुन्छ भने इन्डिया आउनु होला, तर आउँदा चाहिँ तपाईँको भाडा चाहिँ तपाईँकै हो, म दिन सक्दैन।
उनी सुत्छन्, नो टेन्सन। जस्तो पापाले इन्जोय गर्छ सुत्नुमा, त्यस्तै मेरो छोरी छ, किन उसलाई टेन्सन छैन, किन उनलाई उनको बारेमा सबै थाहा छ हामीलाई। अनि खुसीको कुरा मेरो छोरीको एउटा कुरा भन्छु, छोरी अहिले उनी एक्लै सिङ्गापुरहरू गए, उनी मलेसियाहरू गए, ऊ एक्लै जर्नी गर्छ, ऊ पढ्न गए, परमेश्वरको ठुलो ठुलो शक्तिशाली दासहरूसँग ऊ पढ्न गए। अनि प्रिय र पनि उसको इन्टरनेट छैन, नम्बर 1। नम्बर 2, उनको प्रियहरू मोबाइलभित्र इन्टरनेट छैन, उसको फेसबुक छैन। अनि यस्तो पनि सोधेँ, छोरी अब तिमी ठुलो भयो, अब तिमीले ठुलो भयो, तिमीले इन्टरनेट चलाउन सक्छौ, तिमीले अब फेसबुक होइन। No papa, no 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 no, म सेभ हुन चाहन्छु यो कुराबाट। तपाईँ पास्टर हो, मेरो पास्टर तपाईँ पापा, समथिङ मैले पापा मिस्टेक गरेँ, तपाईँले किन अन्त इन्डिया छोडेर अर्कै जग्गामा जान्छु भन्नुभएको छ। मैले छोरीलाई भनेको छु, तिमीले खबरदार सानो कलङ्क गर्यौ छोरी, पासपोर्ट छँदैछ, आमाको पनि पासपोर्ट छँदैछ, एउटा सानो गल्ती गऱ्यो भने इन्डियाबाट सुई जीवनमा हामी कहिले पनि आउँदैनौँ। यसै मैले भनेको छोरीलाई। छोरी भन्छ, पापा म गल्ती नै गर्दिनँ, तपाईँलाई म यहाँबाट सिफ्ट हुनै दिँदिनँ। हालेलुया, हालेलुया। अनि नो फेसबुक। अस्ति हामी यहाँ कसले हामीले चाहिँ पास्टरले चेक गर्दै हुनुहुन्थ्यो, PRANU Pranu Rai भनेर धेरै प्रनु राईहरू आयो। पास्टर बाबालाई भने किन प्रनु राई पढ्नु भएको, तपाईँको छोरीको फेसबुक छँदै त छैन, तपाईँले के पाउनुहुन्छ? छोरीले के भन्यो भने म सेफ हुन चाहन्छु, म सुरक्षित हुन चाहन्छु। हालेलुया। कारण एनी टाइम म बिग्रेँ भने तपाईँको जिन्दगी बर्बाद, तपाईँको सेवकाई बर्बाद, राइट बर्बाद। त्यही कारणले गर्दाखेरि सेकेन्ड लाइन लिडर हो नि त मेरो छोरी। हालेलुया। मेरो छोरी भोलिको लिडर हो, मेरो छोरी भोलि नेसन हल्लाउने हो, मेरो छोरी भोलिको वक्ता हो, मेरो छोरी भोलिको मिसनरी हो। हालेलुया। म मेरो छोरीलाई टेम्पोररी घायल काम नलाग्ने छोरी, म संसारले छी भन्ने छोरी म राख्न चाहन्न, बनाउन चाहँदैन। एल्डरले यहाँ एल्डर जन्माएको छ। हालेलुया। त्यसमा this is the question. यो बहुत सेन्सिटिभ टाइम हो अमेरिकामा। त्यही कारण अस्ति एउटा छोरीलाई मैले पर कोलम्बसमा के अरे क्यान्टोकीमा त्यो छोरी यहाँ आएको छ मेरो डर पनि लाग्दैछ। छोरी एकदमै राम्रो प्रभुमा एकदमै राम्रो, पास्टर पनि मेरो साथमै हुनुहुन्थ्यो। अनि एयरपोर्टमा आउने गाडीमा हाल्दै गर्दा छोरीको पेन्ट त पुरा चिरेको रहेछ, फाटेको रहेछ, पुरा यता यता फाटेको, पछाडि फाटेको, सबै हेर्दै गएको कता कता फाटेको थियो त्यो। अनि मैले छोरी तिमी प्रेजेन्ट वर्सिपमा पनि तिमी यही जिउसम्म तिमी माथि जान्छौ। अस्ति पुरा नाच्यो प्रेजेन्ट वर्सिपको टाइममा। ल त्यति बेला कति सुन्दर मेरो सामनेमा पास्टरको सामने सफा लुगा लगाएर अहिले एयरपोर्ट जाने बेलामा त तिम्रो पेन्ट पुरा फाटेको, भित्र सबै देख्दैछ त तिम्रो। खबरदार यो पेन्ट अहिले बेलुका खोलिहाल्नु, खोलिहाल्नु। तपाईँको पास्टरलाई भन्छ, पास्टर बाबु हेर्नु त छोरीको पेन्ट उतैबाट यस्तो भुटानबाटै लाएर आएको हो कि क्याम्पबाटै लाएर आएको हो? वर्ल्ड हेल्थ अर्गनाइजेसनले चामलसँगै त्यस्तै पेन दिन्थ्यो कि भनेर पनि त्यो छोरीलाई मैले प्रश्न गरेँ। होइन, यहाँ आएर ल यसरी हुँदैन। खाँटी नेपालीको कुरा, खाँटी नेपाली ड्रेसको कुरा मैले क्वेसन गरेँ। अनि भोलिपल्ट uncle please sorry, I'm so sorry. मैले भने त्यो पेन्ट खोलेर बेलुका भुइँ पुस्ने बनाउनु। अनि मैले मेरो छोरीको दुईवटा हाफ पेन्ट चाहिँ नि भुइँ पुस्ने बनाएको छु। एक दिन त लिएर आएछ हाफ पेन्ट, पाएन रहेछ आमा हाफ पेन्ट, टाइट न टाइट पेन्ट लगाएको छ। छोरी खोलिहाल्नु ल, पापा एकदमै राम्रो छ, शीतल छ नि, भित्र बस्दा मात्रै बाहिर त म लाउँदिनँ नि। होइन छोरी हुँदैन। एक दिन दुई दिन पर्खे, तेस्रो दिनमा उसले हाफ प्यान्ट पाएन दुईटै। खै बाबा हाफ प्यान्ट, मेरो हाफ प्यान्ट, मैले भुइँ पुस्ने बनाएँ त, भुइँ पुस्ने। कहाँ भयो, कहाँ भयो? मेरो छोरीको मोबाइल जलाएको कुराहरू युट्युबमा सुन्नुभयो कि सुन्नु भएन? मेरो छोरीले आफ्नै मोबाइल जलाएको छ पहिला। त प्रियहरू, मैले भन्नु खोजेको सेकेन्ड लाइन लिडरहरू कस्ता हुनुपर्ने, हामीले हाम्रो लिडर कस्ता बनाउँदैछौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँको पेन फाटोस् भनेर चाहिँ मैले भन्न चाहेको चाहिँ होइन, तपाईँको बर्बाद नहोस् भनेको चाहिँ होइन। कारण एक दुईजना मेरो प्रिय प्रिय छोरीहरूको चाहिँ मैले हिजो कि अघि त्यस्तै पेन देखेर प्रियहरू म तर्सेँ, फेरि ए क्यान्टोकीको पेन लाएर यतै आयो कि क्या हो, त्यो क्यान्टोकी बहिनीले यतापट्टि पठायो कि भनेर पनि हो। प्लिज my dear daughter, मेरो छोरीहरू प्लिज, छोराहरू तपाईँले प्लिज आफ्नो ड्रेस ख्याल गर्नु होला, ड्रेस ख्याल गर्नु होला। तपाईँको युनिफर्म राम्रो राम्रो युनिफर्म छ, पेन्ट लाउनुहोस्, राम्रो पेन्ट छ नि, भेषहरू छ, तर प्लिज त्यो फाटेको पेन्टहरू नलाइदिनु नि बेटी छोरी, प्लिज त्यसो नगर्नु छोराहरू है। ल त्यसले गर्दाखेरि अहिले नै किन छामिहाल्नु भएको कतिजनाले चाहिँ पेन्टहरू फेरि।
प्रियहरू, योपालिको अमेरिकाको यात्रामा धेरैजनाले चर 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 केस काटेर आए। अनि भोलिपल्ट पास्टर जीवन चिन्नु भएन, तपाईँ को हो? हिजोको के त? हिजोको केटा तपाईँले केस काट्नु भनेको। कति दामी दामी केस काटेर थ्री पिस सुट टाई लगाएर आएको, कति लुक्स जेन्टल, हेर्दाखेरि नै यीशु मसीहको छोरा जस्तो। हालेलुया। तर अब केस काट्ने चाहिँ नपाल्ने, केस नकाट्ने चाहिँ कस्तो अहिले म भन्दिनँ, मलाई डर पनि लागिराखेको छ, बाहिर गएर मेरो धुलाई हुन्छ कि भन्ने डर पनि छ मेरो। त प्रियहरू, सेकेन्ड लाइन लिडर हामी बनाउँदैछौँ प्रियहरू, भोलिको अमेरिकालाई बचाउने हाम्रो आदरणीय पास्टर सिलास सर, हाम्रो पास्टर टेकज्यू, परमेश्वरले उहाँलाई कति वर्ष राख्नुहुन्छ होला, अब उहाँले कति वर्ष प्रार्थना गर्दै हुनुहुन्छ I don't know. मेरो चाहिँ 70 वर्ष मात्रै हो, उहाँलाई सायद परमेश्वरले चाहिँ 40 वर्ष राख्नु भएपछि प्रभु ढिला आउनुभएपछि त तपाईँहरू लिडरहरू प्रियहरू, हालेलुया, तपाईँहरू मिसनरी हो, भोलिको तपाईँहरू पास्टर्सहरू हो, हालेलुया। तपाईँले नेसनलाई हल्लाउनु पर्ने हुन्छ, तपाईँले अमेरिकालाई चेन्ज गर्नु, उहाँको आँखा, उहाँको हार्टहरू, उहाँको हृदयहरू तपाईँको लागि त्यो छ कि हजारौँ मिसनरीहरू निस्कुन्, हजारौँ सेकेन्ड लाइन लिडरहरू निस्कुन्। हामी त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई कस्तो लिडर बनाइराखेको छौँ एकदमै हामी होसियार हुनुपर्छ। अनि मसँग थुप्रै गहिरो टिचिङहरू छ केसको बारेमा पनि, तर अहिले म भन्न सक्दिनँ त्यो कुराहरू, पछि मौका पायो भनेदेखिलाई केसको टिचिङ त पछि भन्छु, एउटा कैँची पनि लिएर आउँछु। अनि धेरै जग्गा दार्जिलिङको कन्फरेन्सतिर म कैँची पनि लगेर गएको छु। अनि त्यहाँको आदरणीय पास्टरहरूले मलाई अनुमति पनि दिनुभएको छ। अनि हामी सँगै मिलेर धेरैजनाको काटेको पनि छ हामीले ब्रेकमा, वर्कसपको टाइममा विभिन्न कुरा प्रभुले गर्नु लाउनुहुन्छ प्रियहरू। तर यहाँ चाहिँ धन्य कैँचीसँग म आएको छुइनँ, अब this is America भन्छ डर पनि प्रियहरू। तर तपाईँहरू त्यस्तो हुनुहुन्न प्रियहरू। फाइनली अब मेरो मेसेज प्रियहरू म चेन्ज गरेर लगिराखेको छु प्रियहरू। हामीले सेकेन्ड लाइन लिडर बनाऊ, आफ्नै परिवारबाट बनाऊ। हामीले हाम्रा सेकेन्ड लाइन लिडरहरू, पास्टरहरू, मिसनरीहरू जन्म हाम्रै परिवारबाट जन्म प्रभु यो चाहनुहुन्छ। हामी किन पाउ दिनले मात्रै, किन डिजिज दिनले मात्रै प्रियहरू, हामी हाम्रै छोराछोरीलाई प्रियहरू मिसनरी जन्म, पास्टर्सहरू जन्म। हामी म बिस्तारै भन्दैछु, तर पछिसम्म काम लाग्ने कुरा म भनिराखेको छु। त्यही कारण तपाईँको लाइफ, छोराको लाइफस्टाइल, छोरी नाता नातिको लाइफस्टाइल कस्तो छ, तपाईँलाई मैले गिद्धले जस्तो चिलले जस्तो हेर्नुपर्ने हुन्छ प्रियहरू, कस्तो छ उनीहरूको जीवनहरू, के साँच्चै नै उनीहरू प्रियहरू अमेरिकामा सेकेन्ड लाइन लिडर हुन सुहाउने मैले बनाउँदैछु प्रियहरू। एउटा प्रश्न तपाईँहरूले बार बार गर्नुपर्छ प्रियहरू, हामी होसियार हुनुपर्ने कुरा हुन्छ। त अब पावलको कुरा म गर्न चाहन्छु प्रियहरू। पावलले आफ्नो जीवनमा एउटा थाकेका, एउटा हताश, एउटा जिन्दगीमा लक्ष्यविहीन, तोडिएका, एउटा ड्यामेज प्रियहरू, आमा नभएको एउटा गरिब मान्छे, कलङ्क लागेकालाई प्रियहरू, एउटा भाइलाई, एउटा छोरालाई प्रियहरू यिनले बचाए। थाकेका थिए ओनेसिमस प्रियहरू, कलङ्क लागेका थिए। यिनी पापी व्यक्ति, चोरको धब्बा लागेको व्यक्ति, यिनी एक्लो प्रियहरू, नितान्त एक्लो प्रियहरू, भोका अनि नाङ्गा, लक्ष्यविहीन प्रियहरू व्यक्ति। तपाईँ सम्झना गर्नुहोस् त, गरिबको अवस्था कस्तो हुन्छ। ब्याक टु नेपाल somehow तपाईँलाई म ब्याक टु जानै पर्छ प्रियहरू। मैले मेरो घरमा म 4 वर्ष झोपडीमा बसेँ, प्युली चित्राको झोपडीमा। अनि प्रभुले मलाई सानो घर दिनुभयो, तर त्यो झोपडीको ठुलो ठुलो फोटो मैले मेरो सिटिङ रुममा राखेको छु। अनि हमेसा प्रभुको दास जब आउनुहुन्छ बाहिरभित्रबाट, what is this भन्नुहुन्छ, अनि म भन्छु मेरो ओरिजिनल चाहिँ यो हो खास, not this house, मेरो ओरिजिनल चाहिँ यो हो। मैले कुनै पनि हालतले धमस नदिए पनि हुन्छ, म उहाँलाई त्यसो भन्छु, मैले कुनै पनि हालतले घमण्ड नगरे पनि हुन्छ, मेरो ओरिजिनल चाहिँ यो हो। त्यही कारण मेरो सिटिङ रुममा ठुलो झोपडीको फोटो छ प्रियहरू। अनि I always look, I never forget memory. Hallelujah. यसमा कहिले पनि सक्दिनँ त्यो कुरालाई बिर्सिनु। मेरो चित्रको घर I love, म कहिले सक्दिनँ त्यहाँ प्रभु आउनुभएको, स्वर्गदूतहरू आएका, प्रोफेटहरू आएका, प्रार्थना गरेका, म बिर्सिन सक्दिनँ प्रियहरू। I love. अनि जब जब म त्यो झोपडीलाई हेर्छु प्रियहरू, मलाई कन्ची कन्ची पैसाको भ्यालु हुन्छ प्रियहरू। म पापमा कदापि गिर्दिनँ, छोड्दिनँ, ढाँट्दिनँ, छल्दिनँ प्रियहरू, म जब म झोपडीलाई हेर्छु। हालेलुया, हालेलुया। तर यहाँ अमेरिकालाई आएर मैले अमेरिकामा अब आएर गएर मैले फेरि अमेरिका जस्तै मैले त्यहाँ खोजेँ भने म 2 दिनमा पतन हुन्छु प्रियहरू, 2 दिनमा पतन हुन्छ। त्यहाँ परमेश्वरले भन्नुभयो, छोरा Send this offering direct to your elder. Amen. यो कुरा प्रभुले मलाई प्रभु सिकाउनु भएको प्रयोग। परमेश्वरले चाहिँ पर स्टेप वाइज यो प्रेयर सिकाउँदै लानुहुन्छ प्रयोग। अनि प्रभुलाई धन्यवाद, तपाईँले मलाई सहायता गर्नु प्रयोग। र म तपाईँलाई कुरा गरेको छु प्रिय, आजको दिनमा, आजको प्रिय क्षणमा संसारमा हारिराखेको व्यक्ति, तडपिराखेको व्यक्ति, एक्लो व्यक्ति, सुसाइड गर्न चाहने व्यक्ति ओनेसिमसलाई पावलले प्रियहरू बचाए। पावलको जीवनमा पुगेपछि प्रियहरू उनको जीवन रूपमा लक्ष्य आए। पावललाई भेटेपछि उनले उत्साह पाए, पावललाई भेटेपछि जोस पाए, पावललाई भेटेपछि प्रियहरू जीवनमा उनको लक्ष्य चेन्ज भए। पावललाई भेटी उसको सपना जो थियो प्रियहरू, उनको नराम्रो सपनाहरू प्रियहरू राम्रो सपना भए। उनको जीवनमा प्रियहरू मर्नको सट्टा जिउन, रुनको सट्टा प्रियहरू हाँस्न, प्रियहरू उनको जीवनले प्रियहरू बदलेर गयो। किनभने पावलभित्र स्वयं ख्रीष्ट येशू हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। स्वयं ख्रीष्ट येशू हुनुहुन्थ्यो। अनि पावललाई भेटेपछि उनको जीवन प्रियहरू बदलेर गयो। यदि पावलभित्र पवित्र आत्माको अभिषेक थिए, पावलभित्र प्रियहरू वरदानहरू थिए, पावलभित्र स्वयं ख्रीष्ट येशू हुनुहुन्थ्यो। अनि जुन व्यक्तिको जीवनमा ख्रीष्ट येशू 24 घण्टा 12 महिना ख्रीष्ट येशू बस्नुहुन्छ, उनलाई भेट्दाखेरि चोर डकैत डरलाग्दो मान्छेहरू बदलिन्छ। हालेलुया, बदलिन्छ प्रिय। अनि आज अमेरिकामा धेरैजना मानिसहरूले सुसाइड गर्दैछन्, आत्महत्या गर्दैछन्, मानिसहरू उदास छन्, मर्न चाहन्छन्। तपाईँको नेसनमा आज मानिसहरू अपहत्या गर्दैछन्। किन? वाइ? अगर यहाँ एकजना मान्छेले सुसाइड गर्छ भने यो तपाईँको हार हो। आज यहाँ एकजना विश्वासीले सुसाइड गर्छ भने यो हाम्रो हार हो, हाम्रो जित होइन, हाम्रो हार हो। हामी टियर्स डाउन, हामी घोडामा जानुपर्छ। प्रिय, हाम्रो हार हो। यदि एकजना छोराले सुसाइड गर्छ भने त्यो मेरो हार हो। हामीले सम्झिनु पर्ने कुराहरू छ। यदि कोही मान्छे यहाँ मर्छन्, सुसाइड गरेर मर्छन् भने तपाईँको मण्डली यो हार हो। किनभने तपाईँ हुँदा हुँदै पनि किन आज मानिसले सुसाइड गरिराखेका छन्, किन नर्क गइराखेको छन्? तपाईँ र मैले सोच्न पर्ने कुराहरू छ प्रिय, तपाईँ र मेरो हार हो। त्यही कारणले गर्दाखेरि जो प्रभुको दासहरूले let's come together and fasting prayer. अनि एउटा सिक्रेसी कुरा प्रभुले मलाई अघि भन्नुमा भनिहाल्नु, आउँदो दिनमा विशेष जवानहरूलाई एउटा काम परमेश्वरले गराउनु भएको छ। सुन्नु भयो र पालन गर्नुभयो भने प्रभुले आशिष दिनुहुन्छ, सुन्नु भएन भने अगमबानी कुराहरू प्रिय तपाईँको अगाडि म जस्ताको तस्तै छोडेर जान्छु। एउटा कुरा प्रभुले मलाई के भन्नु भने आउँदो दिनमा छोराहरू चाँडै तपाईँको प्रभुको दासहरूसँग मिटिङ गरेर सभा गरेर तपाईँले एउटा काम गर्नुपर्ने भयो। त्यो चाहिँ के हो भने तपाईँको आफ्नो आफ्नो जो गाडी छ त्यो गाडीमा चाहिँ तपाईँको गाडीमा जब तपाईँको छुट्टी हुन्छ टाइम मिलाएर गाडीभित्र तपाईँ 6-7 जना पसेर तपाईँले आफ्नो आफ्नो एरिया छुट्याएर चाहिँ गाडीमा पसेर चाहिँ राउन्ड गाडीमा प्रार्थना गर्नु भनेर प्रभुले मलाई भन्नुभयो सहरका लागि। हालेलुया। यो सबै जवानका लागि प्रभुले भन्नुभएको अगमबानी हो, यो जीवनले कखेको कुरा होइन। अब जवानहरू चाँडै मिटिङ बसेर प्रभुको दासहरूसँग, तपाईँको आदरणीय पास्टर बुवाहरूसँग बसेर तपाईँको एउटा मिटिङ हुनुपर्ने रहेछ। अनि मिटिङ बसेर चाहिँ कुनै समय मिलाएर महिनामा एक दुईपल्ट तपाईँ गाडीभित्र पसेर प्रियहरू गाडीभित्र तपाईँले प्रार्थना गर्दै यो सहरको चक्कर लगाउनु प्रभुले भन्नुभयो। अनि चक्कर लगाइसकेको बादमा के हुन्छ तपाईँले हेर्दै जानुहोस् भोलि पर्सि। हालेलुया। यो टास्क आजको जवानहरूलाई परमेश्वरले दिनुभयो। त्यस कारणले गर्दा चाँडै मात्रामा मिटिङ गरेर तपाईँले यो कुरा गर्न पर्ने कुराहरू हुन्छ। अनि तपाईँले यो पास्टर जीवनले भनेको कुरा भनेर सम्झिनु भने बिर्सिनुहुन्छ, तर पवित्र आत्माले भन्नुभएको कुरा हो। हालेलुया। रेडी जवानहरू? रेडी? रेडी? यस। अब जवानहरूले, भुटानिस नेपालीहरूले अब अटलान्टा हल्लाउनेछ। आमेन, आमेन, आमेन। अब अटलान्टामा प्रार्थनाको आगो चल्नेछ। अब अटलान्टाको जवानहरूले अमेरिकालाई रिभाइभ गर्नेछ। Hallelujah. Yes, you are here. हामी ताली बजाएर पवित्र आत्मालाई धन्यवाद गर्छौँ। तपाईँलाई परमेश्वरले प्रकाश धेरै गर्नुभएको। तर आउँदैन यस्ता ग्रहण गर्ने छोरीहरू छोराहरू प्रत्येक सन्डेको दिन तात लाग्नेछ। हालेलुया। अब आउँदो दिनमा यो प्रार्थना गर्दै गरेको बादमा तपाईँहरूको मलाई भन्नुभयो, पहिला आत्मा माग्नुभन्दा अगाडि सहरको परिक्रमा गर, सहरको परिक्रमा गर। अनि बाइबलभित्र सहरको परिक्रमा गर्दाखेरि कस्तो कस्तो घटनाहरू प्रियहरू भएको छ। हामीले 40-50 जना पास्टरले प्रार्थना गर्दा कसरी भुटानको त्यो डरलाग्दो भूतात्मा भागेर गएको छ। त्यही कारणले गर्दा सामूहिक प्रार्थनामा प्रियहरू शक्ति छ। हामी तपाईँले आफूलाई आफूलाई कमजोर ठान्नु हुँदैन। प्रियहरू, जब तपाईँहरू मेरो जीवनमा अभिषेक आउँछन् प्रियहरू, हामीलाई कुनै पनि कुराले बाँध्न सक्दैन, कुनै पनि कुराले हामीलाई रोक्न सक्दैन प्रियहरू। हमेसा तपाईँलाई मान्छेले फलो गरिबस्छ प्रियहरू, हमेसा। अनि प्रभुलाई म धन्यवाद चढाउँछु, सिलगढीमा धेरैजना मान्छेहरू प्रेयर हाउसमा आएर बसेका छन् र पर्खिराखेका छन्, कहिले पास्टर जीवन आउनुहुन्छ। पास्टर बाबा प्रार्थना गरिदिँदै गर्नु। प्रियहरू, एयरपोर्टमा नै आएर भेट्ने मानिसहरू मैले सुन्दैछु। टेक्सासबाट धेरैजना मानिसहरू आज डेनभरमा जाँदै हुनुहुन्छ, कहाँ कहाँबाट प्रियहरू। म परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु, त्यही झोपडीमा हुर्केका केटा, त्यही 8 दिन 8 रात मरेका केटा, सुसाइड गरेर 17 दिन मरेका केटालाई तपाईँले बचाउनु भएको कारण चाहिँ यो रहेछ। छोराछोरीहरू, मिसनरीहरू, आज संसार घायल छ। प्लिज पास्टर बुवाहरू, पास्टर आमाहरू, जवानहरू, आज संसार घायल छ। तपाईँ जस्ता धेरैजना छोराहरू छोरीहरू यो दिनमा प्रियहरू मर्न चाहन्छ, उनीहरू सुसाइड गर्न चाहन्छ। प्रियहरू, उनीहरू दुखी छन्, उनीहरू तकलिफमा छन्, तपाईँलाई पर्खिराखेको छ प्रियहरू। आज उहाँहरूले के तपाईँलाई उनीहरूको बारेमा तपाईँलाई चिन्ता छ? प्रियहरू, यो प्रश्न प्रियहरू तपाईँलाई छ। नानीलाई कसरी प्रार्थना गरिदिने? गएर प्लिज सम इन्टरसेसर गएर प्रार्थना गरिदिने ल। Please pray, just pray. एकजना नानी गएर प्रार्थना गरिदिने त। छोरी अनु, stand, where are stand? You go and pray for children, baby. Just pray, pray ल, जस्ट प्रे। प्रियहरू, तपाईँलाई आज परमेश्वरले पर्खिराखेको छ। तपाईँले आज संसारलाई चेन्ज गर्नुपर्छ। जवानहरू मेरो पछि पछि तपाईँले हात उठाएर भन्नुहोस्। अब हात उठाउनु जवानहरू, म सँगसँगै भन्नुहोस्, म सारा अमेरिकामा भएका घायल, पीडित, एक्लो र आत्महत्या गर्न चाहने मानिसहरूलाई म बचाउने छु अनि उनीहरूलाई म जस्तै बनाउने छु। आमेन। यस आउँदो दिनमा अब तपाईँले यो कमिटमेन्ट गर्नुभएको छ। आउँदो दिन अमेरिकामा भएको छोराछोरीहरूलाई सुसाइड गर्नेलाई अब तपाईँले बदलाउनुपर्छ। हालेलुया। तपाईँको पास्टर बुवाले देख्नेछन् आउँदो दिनमा अब मेरो जवानहरूले कति डरलाग्दो काम गरिराखेका छन्। सुसाइड गर्न चाहने, व्यभिचार गर्ने पापी मानिसहरू अब तपाईँको जीवनबाट आउनेवाला छन्। आमेन, आमेन। यस तपाईँलाई परमेश्वरले आत्मामा जागरुक गर्नुभएको छ प्रिय। अब ल तपाईँमा पवित्र आत्माको शक्ति आएपछि, तपाईँमा पवित्र आत्माको सामर्थ्य आएपछि के के हुँदो रहेछ एक दुईवटा सरर भनेर चाहिँ म भट्टाभट तपाईँहरू कतिजना बोलाउन थाल्छु प्रियहरू। अब भट्टाभट तपाईँलाई म बोलाउन थाल्छु। जब तपाईँमा पवित्र आत्माको शक्ति आउँछ प्रिय, अनि म परमेश्वरलाई धन्यवाद चढाउँछु। हिजो जब हामी क्यान्टोकीमा थियौँ, कतिजना पास्टर बाबुहरू यहाँ हुनुहुन्छ, तपाईँ कतिजना भ्याउनु भएन, आउनु भएन। क्यान्टोकीमा जब पास्टर बाबुहरू चाहिँ राति प्रार्थनामा हुनुहुन्थ्यो प्रेयर कन्फरेन्सको समयमा, अनि मलाई चाहिँ पहिल्यै पठाउनु भयो, पास्टरजीहरू तपाईँ गएर प्रार्थनामा बस्नुहोस्। म चाहिँ एउटा घरमा गएर प्रार्थना गर्न थालेँ। ठिक 12 साढे 12 बजे राति मैले एउटा भिजन देखेँ प्रियहरू, जब क्यान्टोकीमा प्रार्थना चलिराखेको, प्रेयर कन्फरेन्स भइराखेको थियो। अनि प्रियहरू, मेरो अति नै आदरणीय डिसाइपल पनि हो, मेरो चेला पनि हो, पास्टर हाबिलजी चाहिँ मेरो चेला पनि हो। मैले एकपल्ट पढाएको भाइ, उहाँको हातमा चाहिँ मैले एउटा पहेँलो कैँची देखेँ प्रियहरू, एकदमै सुन्दर कैँची देखेँ, गोल्डन कलरको कैँची, ठुलो रूपमा कैँची उहाँको हातमा आएपछि चाहिँ उहाँले कैँचीले समथिङ केही कुराहरू काट्न थाल्नुभयो। अनि काट्दै लगेको बादमा चाहिँ एकछिनमा फेरि प्रियहरू काट्दै लगेको बादमा मैले सोधेँ, परमेश्वर तपाईँले किन यो कैँची चाहिँ दिनुभयो उहाँको हातमा, र किन तपाईँले चाहिँ उहाँलाई कैँची दिएर उहाँले के काट्दै हुनुहुन्छ भन्दा, छोरा मेरो छोरालाई अगमबानी गर, यो छोरालाई चाहिँ मैले कैँची यस कारणले गर्दा दिएको छु, यिनले चाहिँ अब धेरैजना लिडरहरूलाई काटछाट गर्नेछ, धेरैजना लिडरहरूलाई बनाउनेछ, आफू पनि शक्तिशाली रूपमा बनिँदै जानेछ, अनि आफू पनि सुन्दर भएर जानेछ, अनि अरूलाई पनि सुन्दर बनाउँदै लानेछ भनेर मलाई प्रभुले भन्नुभएपछि एकछिनमा फेरि थुप्रै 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 किसिमको प्रियहरू फुलहरू, सानो सानो फुलहरू हातमा आए, उहाँको हातमा प्रियहरू फुल आए। उहाँले धेरैजना अमेरिकाको पास्टर्सलाई उहाँले बाँड्नुभयो, यसरी प्रियहरू बाँड्नुभयो। अनि म छक्कै परेँ, धेरै त्यहाँ भएको नभएको पास्टरलाई उहाँले बाँड्नुभयो प्रियहरू त्यो फुल। अनि एकछिनमा त्यो फुलहरू चाहिँ फुल्न थाले। अनि मैले फेरि सोधेँ, परमेश्वर तपाईँ के भन्न चाहनुहुन्छ, के छ तपाईँले सिकाउन चाहनुहुन्छ भन्दाखेरि, मेरो छोरा मार्फत चाहिँ म अब धेरैलाई यस्तो खालको भिजन दिँदैछु, म जस्तो फुल दिँदैछु, अब यसले चाहिँ अमेरिकामा रिभाइभल आउनेछ, अमेरिकामा जागृतिको कुरा आउनेछ, अमेरिकामा पापको विरुद्धमा प्रचार हुनेछ, अमेरिकामा अब अद्भुत छुटकाराको कुरा आउनेछ। अनि जतिजना पास्टर्सहरूले यो फुल समात्दै गएको छ, सारा अमेरिकाभरि यो काम हुनेछ। हालेलुया। प्रियहरू, म अचम्म माने। अनि मैले फोन गरेँ, hello pastor, I am wondering, म चाहिँ छक्कै परिराखेको छु 12:30 बजे मैले यस्तो यस्तो भिजन देखिराखेको छु भन्दाखेरि, पास्टर जीवन, अहिले हामी अब अमेरिकालाई कसरी रिभाइभल ल्याउनु पर्छ भनेर, कसरी हामीले प्रार्थनाको दिन बिताउनु पर्छ भनेर हामी त्यही विषयमा हामी सरसल्लाह गरिराखेका छौँ। सेम मोमेन्टमा मैले भिजन देखेको थिएँ। हालेलुया। प्रभुलाई धन्यवाद कि परमेश्वरले अब नेपाली जातिहरूमा यो काम गर्दै हुनुहुन्छ। अनि म भन्न सक्छु त्यो फुल चाहिँ त्यो प्रियहरू उहाँहरूकोमा मात्र छ होइन, तर सारा अमेरिकामा त्यो फुल चाहिँ परमेश्वरले उहाँ मार्फत बाँड्दै गर्नुभएको मैले देखेँ। हालेलुया। उहाँले सबैजनालाई बराबरी प्रेम गर्नुहुन्छ, बराबरी माया गर्नुहुन्छ प्रियहरू। अनि अमेरिकामा चाहिँ यो रिभाइभल परमेश्वरले ल्याउन चाहनुहुन्छ। आमेन, आमेन। अनि तपाईँको हातमा छोराछोरी फुल परिसकेको छ अब। हालेलुया। रिभाइभलको फुल, आत्मिक जागृतिको फुल तपाईँको हातमा फेरि परिसकेको छ। अब ल, यदि तपाईँको जीवनमा अभिषेक छ भने के के हुँदो रहेछ प्रियहरू? म एक दिन प्रियहरू यो रेलिङ भन्ने जग्गामा जब प्रियहरू म त्यो समयमा, यो लगभग 17 वर्ष अगाडिको कुरा हो, तिनजनामा म प्रेयर कोअर्डिनेटर मलाई बनाउनु भयो पास्टर शिष्य सरले। अनि त्यसको बादमा मलाई युथको प्रेयर प्रेसिडेन्ट पनि बनाउनु भयो। अनि हाम्रो त्यति बेला 56 घर मण्डली दार्जिलिङमा थिए। अनि प्रियहरू म चाहिँ रेलिङ भन्ने जग्गामा एक दिन मैले प्रियहरू मेरो एकजना बहिनीलाई, भाइस प्रेसिडेन्ट बहिनी जिनितालाई मैले भने, बहिनी जिनिता तपाईँ भाइस प्रेसिडेन्ट हो, त्यसले गर्दा यो गाउँको डल्लै साई भक्त परिवारहरू चाहिँ तपाईँले जम्मा गरेर राख्नुपर्छ, फलाना दिन म आएर फास्टिङको साथमा प्रचार गर्दैछु, कमसेकम 30-35 जना छोराछोरी म हेर्न चाहन्छु। अनि मलाई भन्नुभयो, प्रेसिडेन्टज्यू म मान्छु तपाईँको कुरा। अनि म बहुत स्ट्रिक्ट मान्छे, सानैबाट आर्मीको मान्छे पनि परेँ, अनि म कडाकडी गर्छु भने चाहिँ गर्छु प्रभुको लागि। प्रियहरू मैले छोरीलाई भने, बहिनी भाइस प्रेसिडेन्ट मान्छे जम्मा गर्नु म फास्टिङ साथ आउँदैछु। एक दिन प्रिय म फास्टिङ बसेँ, अनि 7:30 देखि प्रियहरू लट्ठी टेकेर हिँड्दै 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 हिँड्दै, त्यो त हेर्नुपर्छ कति टाढो प्रियहरू, तपाईँहरूले पहिला धेरैपल्ट हिँड्नु भएको, अहिलेको कोही बेला गाडी नआउँदाखेरि चर्च जानु गाह्रो पर्छ र गाडी नआउँदाखेरि कोही बेला तपाईँहरूको चर्च पनि जानु हुँदैन अरे भनेर कहाँ कहाँ चाहिँ मैले सुनेको छु र कम्प्लेन पनि मैले सुनेको छु। पास्टर जीवन पहिला कस्तो हिँड्ने भुटानमा कि अब कस्तो हिँड्ने कि क्याम्पमा त कस्तो नि एक्लै हिँड्ने, साइकल बोकेर हिँड्ने चर्च जाने, आजकल त कोही गाडी पठाउनु त आउँदैन हौ विश्वास गर्दा, पास्टर जीवन के भएको भनेर मलाई भन्दै थियो कतिजनाले चाहिँ। गाडी नआउँदाखेरि चर्च आउनु हुँदैन रहेछ। म सिलगढीबाट साइकल पठाइदियो, पाउँदैन कुदाउनु यहाँ त साइकल। प्लिज तपाईँहरू मण्डली जानुहोस् है ल, गाडी नभए पनि कसैलाई फोन गरेर के कसो गरेर ट्राम बेच्नु चलेर चर्च एब्सेन्ट नगर्नु होला प्रियहरू, चर्च एब्सेन्ट नगर्नु होला। हालेलुया। मेरो त्यो झोपडीलाई म बिर्सिँदिनँ, गएर जहिले पनि त्यो झोपडीलाई हेरिबस्छु प्रियहरू। अनि रेलिङमा म जब गएँ, लगभग 3:30 बजी प्रियहरूमा पुगेको थिएँ। पुगेपछि मेरो भाइस प्रेसिडेन्ट बहिनी बसिरहनु भएको रहेछ एकजना विश्वासीको घरमा, मान्छेहरू छैन कोही पनि। एउटा सानो 7 पढ्दै बहिनी रहेछ। जयमसी बहिनी खै युथहरू कहाँ छ? म प्रिचर, म प्रचारक मान्छे आइपुगेँ कि हातमा लट्ठी छ, चिसो पानी छ, म फास्टिङमा छु, बेलुका 8 बजी मात्रै तोड्छु, पहिला प्रचार गर्छु, धेरैजना ग्रहण गराउँछु, त्यसमा मात्रै खाना खाने हो। ला दाजु जीवन छैन, सबैजना छैन, सरी छैन। किन छैन? तपाईँ भाइस प्रेसिडेन्ट हो, तपाईँ लिडर चौकीमा बसेपछि मोटिभेट गर्ने शक्ति छैन, अरूलाई काउन्सिलिङ गर्ने शक्ति छैन, अरूलाई तपाईँले जम्मा गर्ने शक्ति छैन भने why vice president?
के को चौकी मात्र भाइस प्रेसिडेन्टको काम गर्नु पऱ्यो नि, अन्त त कराएको मैले बहिनीलाई। अनि बहिनी भने सरी दादा, एकदमै सरी सरी दादा, मलाई रिस उठ्यो। अनि मैले भने बहिनी म फास्टिङ छ, यत्रो टाढो हामी आएको, तपाईँलाई अस्ति भनेको त मान्छे जम्मा गर्नु भनेर, तपाईँले मलाई भन्नुहोस् त, म तपाईँले 20 भने म 40 जम्मा गरिदिन्छु, म खर्छु नि, जवान भएपछि म गर्छु, तपाईँले किन मेरो समय बर्बाद गर्नु? मैले कराएँ। अनि एकछिनमा त्यसको बादमा एउटा सानो त्यो सेभेन पढे बहिनीले, ऊ चाहिँ साई भक्त रहेछ, सेतो दुबिटो लगाएको, नाना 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 जाउँ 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 भनेर उसले पनि जाउँ भन्छ, उसले बुझेछ यो मान्छे चाहिँ प्रचारक हो भनेर। अन्त अचानक मेरो मुखबाट प्रियहरू एउटा शब्द निस्क्यो, बहिनी। त्यति बेला म पनि अलिक यङ नै थिएँ, मैले बहिनी भनेको। अब अहिले म बुढो भइसकेर पनि छोरीहरूलाई बहिनी भन्न थालेपछि त बर्बाद। मेरो आफ्नै भनाइ हो यो, मेरो आफ्नै तुक्का हो यो। प्रियहरू, अनि मैले भने बहिनी तिमीलाई नि भूतको कथा मनपर्छ? अनि प्रियहरू त्यो बहिनीले के भन्यो भने मलाई नि भूतको कथा मनपर्छ, तर मलाई पुरा डर लाग्छ सुन्नु। होइन, म एकदमै तिमीलाई राम्रो तरिकाले सुनाउँछु, भूतको कथा सुन ल भनेर मैले भूतको कथा उसलाई राखेर सुनाउन थालेँ। 15-20 मिनट भूतको कथा भनेपछि झट्टै मैले सुसमाचार बङ्गाएँ। प्रियहरू कुसमाचार भन्नु थियो, भूतको चाहिँ कुसमाचार मैले बङ्गाएर म सुसमाचारमा आएर यीशु मसीहको कुरा गर्न थालेँ। अनि यीशु मसीहको कुरा गर्दै गर्दा झन् एक्साइटेड हुँदै गयो, एक्साइटेड हुँदै गयो। अनि लगभग 20-25 मिनट बादमा चाहिँ एक्साइटेड हुँदै गर्दाखेरि बाहिरबाट डरलाग्दो डरलाग्दो प्रियहरू ढुङ्गा आउन थाल्यो। ड्याम ड्याम गर्दै प्रियहरू म बसेको घरमा ढुङ्गा आएर दरवाजाहरू भत्किन थाल्यो, ऐनाहरू फुट्न थाल्यो। प्रियहरू हाम्रो घरभित्र ऐना र प्रियहरू दरवाजाहरू फुटेर घरभरि प्रिय ऐना ऐना भयो। आत्माले भन्नुभयो, मेरो दास तिमी माथि मान्छे मार्न आएको छ, तिमी माथि आज मृत्युको आत्मा आएको छ, तिमी घोडामा गइहाल। अनि प्रियहरू सरी नानी रोइराखेको छ। मलाई प्रभुले भन्नुभएपछि मैले तत्काल घोडा टेकेँ, मेरो त्यो बहिनीलाई पनि घोडा टेक्न लगाएँ। दरवाजा तोडियो, ऐना तोडियो। अनि मलाई थाहा भयो मेरो आँखा बन्द छ, मेरो कान चाहिँ खुल्ला छ, नाक चाहिँ खुल्ला छ। मानिसहरू भित्र पसे अनि टाङटा र टुङटुङ फलामहरू खुकुरीहरू के के होला बस्न थाले प्रियहरू। अनि हामीले हात उचालेर 40 मिनट प्रियहरू हामीले वर्सिप गऱ्यौँ। वर्सिप लिडरहरू र वर्सिपमा उठ्नेहरू र छोरी अनुलाई पनि र उहाँको टिमलाई पनि अझै म इन्करेज गर्न चाहन्छु, हामीले परमेश्वरले जस्ट वर्सिप गर्नु भन्नुभयो, बचाउनुहोस् प्रभु भनेर प्रार्थना गरेर आउनु भएन, जस्ट we worship. 40 minute जस्तो वर्सिप गऱ्यौँ हामीले। मेरो नाकमा प्रियहरू रमको गन्ध, भातीजाँडको गन्ध आउँदैछ प्रियहरू। कतिजनाले चाहिँ फेरि घाटा खुटुक थुक्न लिनुहोस् है, फेरि उहिले उहिलेको सम्झना गरायो भनेर। प्रियहरू मलाई गन्ध आइराखेको छ, रमको गन्ध र प्रियहरू जाँडको गन्धहरू। हामीले हात उचालेर प्रियहरू हामी वर्सिप गरिराखेको छ, रोइराखेको छ। अनि 40-45 मिनटको बादमा प्रभुले छोरा आमिन गरेर आँखा खोल। अनि जस्तो हामीले आमिन गरेर आँखा खोल्यौँ, अद्भुत दुईजना लामा लामा पहिला काल केस पालेका म जस्तै कालो कोट लगाएका, कालो कोट विशेष लेदरको कोट र लेदरका प्यान्ट लगाएका केटाहरू भुइँमा घोडा टेकेर उनीहरू त रोइराखेको रहेछ प्रियहरू। म छक्कै परेँ। अनि अद्भुत भयो, खुकुरी रहेछ, फलामको डन्ठाहरू रहेछ, प्रियहरू हतियारहरू रहेछ, ढुङ्गाहरू रहेछ, भित्रभरि ऐना त फुटेको छँदैछ, दरवाजा तोडेको छँदैछ। म छक्कै परेँ, दुईजना केटाहरू प्रियहरू रोइराखेका रहेछन्। अनि एउटा केटालाई मैले पछाडिबाट यसो थपथपाएँ, भाइ भाइ आँखा खोल्नुहोस्। अनि छक्कै पर्नुभयो, मलाई नमस्ते दाइ भन्नुभयो, तपाईँ को हो एक्चुअली, किन तपाईँ यसरी दरवाजा तोड्नुभयो र यहाँ आएर चाहिँ के भइराखेको छ, घोडा किन टेक्नुभयो भन्दाखेरि उहाँले के भन्नु भने, दाइ तपाईँ चाहिँ धेरै दिनदेखि यो गाउँमा आएर यहाँको मान्छेलाई क्रिस्चियन बनाएको, यहाँको मान्छेहरूलाई ख्रिस्टियनको बारेमा बताएको कुरा हामीलाई थाहा थियो। अनि आज तपाईँ यहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा अस्ति नै हामीलाई थाहा थियो, हामीले डल्लै केटाहरूलाई आज रोक्यो, आउनु दिएनौँ। अनि हाम्रो प्लान चाहिँ आज तपाईँलाई कम्प्लिटली मार्ने हो। त्यसै कारणले गर्दा तपाईँलाई हामीले एट्याक गऱ्यौँ, ढुङ्गाले हिर्काएर दरवाजा तोडेर आयो र जब हामी भित्र पस्यौँ तपाईँमाथि हात उठाउन हामीले जब खोज्यौँ तर तपाईँको साथमा केही ज्योति चम्किने गरेको हामीले देख्यौँ। अनि हामी बहुत डरायौँ, माफ गर्नु दादा, माफ गर्नु, हामी बहुत डरायौँ। प्रियहरू ऊनिर कामिराखेको छ। हालेलुया। अनि प्रियहरू उहाँ डाको छोडेर रुनुभयो दुईजना। अनि मैले यसो भने, भाइहरू म पनि पहिला तपाईँहरू जस्तै थिएँ, तपाईँ जस्तै लामो केस काट्थेँ, ऱ्याम्बो छोरीसँग हेर्थेँ म पनि गाउँमा। म पनि खुलेआम बदमास मात्रै तपाईँ जस्तै थिएँ। तर जब मैले यीशु मसीहलाई भेटेँ, मेरो सबै कुराहरू परिवर्तन भयो। भाइ, तपाईँलाई म क्षमा दिन्छु, मलाई रिस उठेको छैन। प्रियहरू, मैले अङ्कमाल गरेँ त्यो भाइलाई। अनि अङ्कमाल गरेपछि दुईजना भाइहरू प्रियहरू डाको छोडेर रुए। अनि रुएपछि मलाई रुँदै वचन दिए, दाइ अबदेखि यो गाउँमा तपाईँले प्रचार गर्नु, तपाईँले विभिन्न क्रिस्चियन के के काम गर्दाखेरि हामी जिम्मा लिन्छौँ त्यसको। हालेलुया। अनि हामी यो गाउँमा अब हामी यो गाउँमा तपाईँलाई हामी प्रचार गर्नको लागि सबै कुरा हामी अब अनुमति दिन्छौँ। आजदेखि हामी अब ख्रिस्ती हामी आयौँ, हामी बहुत डराएको छौँ। हालेलुया। मेरो पछाडि गएर त्यो भाइहरूले बप्तिस्मा लिए। हालेलुया। अनि आज त्यहाँ एजी चर्च सुरु भएको छ। हामी ताली बजाउँ प्रियहरू, हामी ताली बजाउँ, धन्यवाद हालेलुया। प्रियहरू, मैले प्रचार गर्न परेन उहाँलाई। उनीहरूले उल्टो मलाई मार्न आउँदाखेरि पो उनीहरूले ज्योति देखे। अनि ज्योति त म थिइनँ, एक्चुअली मेरो नाम ज्योति राखेको त्यो पनि हो। जीवनको पछाडि ज्योति भन्छ। तपाईँको श्रीमतीको नाम ज्योति रहेछ नि? मैले भने मेरो श्रीमतीको नाम त सुनिता हो, प्यारो नाम चाहिँ सुनु हो। ज्योति किन भन्दाखेरि मलाई भन्नु, मैले भने म पहिला अन्धकारमा थिएँ नि, त्यसलाई अहिले चाहिँ ज्योति पाएर ज्योति थपेको। हालेलुया, हालेलुया। अनि यो ज्योति म निभाउन चाहदिनँ। हावाजहाजमा 16-17 घन्टा हिँड्दाखेरि रम आयो, अस्ति बियर आयो दिल्लीबाट, प्रियहरू पर न्युयोर्कसम्म, न्युयोर्कदेखि डेनभरसम्ममा कति राम्रो राम्रो ड्रिङ्कहरू पनि आउँदो रहेछ। ज्योतिले खान्छ कहिले? खाँदैन। कोका कोला, हालेलुया, स्प्राइट, भान्जीले ल्याइदिएर, छोरीले ल्याइदिइराखेको छ कुनै के जुस, मलाई त्यो जुस थाहा पनि छैन के को जुस हो। हालेलुया। सायद ग्रेप्स होला। ज्योतिले अन्धकारको कुरा गर्दैन, अब सक्यो, उहिले नै सक्यो, सिद्धियो। आमेन, आमेन। र नै त त्यो अभिषेक आएर त्यो मान्छेले मलाई मार्नु आएको सेतो ज्योति देख्यो अरे। हालेलुया। अनि तपाईँहरूले यहाँ धेरैजनाले थप्नुहोस् न ज्योति, केही पनि छैन, मेरो मात्रै हुनुपर्छ भने छैन, थप्दै लानुहोस् ज्योति। तपाईँहरूले को को यहाँ हुनुहुन्छ? छोराको नाम के हो? सेतो? हजुर हजुर भन्दा मैले बुझिनँ। जोन, झनै मिल्यो। ल अबदेखि जोन उतापट्टि ज्योति लेख्न थाल्नुहोस्। हालेलुया। तपाईँहरूले सबैले आजदेखि ज्योति थप्नुहोस्, मलाई केही कम्प्लेन छैन। म एक एकवटा ज्योतिको $5-5 लिँदिनँ म। ल जोन ज्योति, हालेलुया, राइट। तपाईँहरूले पनि ल अब हामी दिदीबहिनी चाहिँ के गर्नु? प्रियहरू, म तपाईँहरूलाई ज्योतिको कुरा गर्दैछु। म अन्धकारमा थिएँ पहिला, म अन्धकारमा त घिनलाग्दो कामहरू गरेँ, तर ज्योतिमा आएपछि प्रियहरू, अनि परमेश्वरले त्यो ज्योति देखाउनु भयो, अनि त्यो मान्छे प्रियहरू बदले। एक दिन म प्रियहरू बेलुकाको म प्रार्थनामा थिएँ घरमा, राम्रो सुन्नु होला बिमारीहरूले, अब किनकि अब केही समयमा चङ्गाइको प्रार्थना हुन लागिराखेको छ। प्रियहरू, म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै गर्दाखेरि सरी, म घरको त्यो सेकेन्ड टाइम हो, एउटा सिक्किमको प्रियहरू एउटा जग्गामा हामी क्रुसेडमा थियौँ, नि क्रुसेडमा पास्टर तीर्थ राई अनि मेरो प्रोफेट भाइ काछे भोटिया, हामी तीन भाइ चाहिँ प्रिय स्पिकर भएर गएको थियौँ। अनि पहिलो दिनको प्रियहरू कन्फरेन्समा प्रियहरू मेरो भाइहरूले चाहिँ खाना खाइरहनु भएको थियो लन्चको समयमा। अनि म चाहिँ कुनै पनि कन्फरेन्स सेमिनारमा प्रभुले नै होसियार, खाना नखाई फास्टिङमै बोल भनेको कारणले गर्दाखेरि र सिक्रेसी कुराहरू भन्नुभएको कारणले गर्दा हमेसा म फास्टिङमै बस्छु। अनि यो मेरो र परमेश्वरको एग्रिमेन्ट हो। मेरो भाइहरूले खाइराखेको थिएँ, म पानी पिउँदै थिएँ, अनि एउटा फोन आयो ब्रदर कासे भोटिया प्रोफेटलाई। अनि उताबाट फोन आएपछि दाजु जीवन ल ल ल फोन आयो। अनि पवित्र आत्माले चाहिँ अहिले मलाई यो फोन तपाईँलाई दिनु भन्नुभएको छ, कारण प्रोफेट चाहिँ हमेसा परमेश्वरको अनुग्रह परमेश्वरको गाइडमा चल्ने गर्दछ। अनि अझ प्रोफेटले मलाई भन्नुभएपछि मैले हेलो को बोल्दै हुनुहुन्छ भन्दाखेरि, नानी म चाहिँ उता बाहुनडाङ्गीबाट बोल्दैछु र मेरो अहिले छोरी क्लास 9 पढ्दै गर्ने छोरी चाहिँ एउटा खटियामा मरेको अवस्थामा, उसको सास चल्दैन, उसको चाहिँ शरीरमा दाग दाग हरियो छ, अलिअलि मात्रै सास फेर्छ र उसले चाहिँ अस्ति नै भनेको थियो क्रिस्चियनले प्रार्थना गर्दा बिमारीहरू निको हुन्छ भनेर भनेको कारणले गर्दा मैले मेरो छोरीको डायरी भेट्टापछि चाहिँ यहाँ भाइहरूको तपाईँहरूको नम्बर देखेर मैले कल गरेको हो। मेरो छोरीको लागि प्रार्थना गरिदिनुहोस्, हामी चाहिँ हिन्दू धर्म मान्ने हो र प्रार्थना गरिदिनुहोस् र मेरो छोरी निको भयो भने चाहिँ हामी विश्वास गर्छौँ भनेर। मैले तपाईँको हातमा पानी छ, लिएर पानी ल्याउनु होला, म प्रार्थना गर्दैछु। अनि दुईजना भाइहरूलाई मैले एकछिन खानु बन्द गर्नु होला सेवकहरू, यो सेन्सिटिभ टाइम हो, यो हाई अलर्ट टाइम, यो इमर्जेन्सी हो, हामी प्रार्थना गरिहालौँ। अनि हामीले प्रार्थना गऱ्यौँ, जिउँदो परमेश्वर हामी भजन 107 को 20 पद पठाउँछौँ, हामी तपाईँको वचन याकूब 5 को 13-14 पद पठाउँछौँ हामी। प्रभु हामी तपाईँको वचन प्रस्थान 15 को 26 पद हामी पठाउँछौँ, हेब्रीको चौथो स्वर्गदूतहरू पठाउँछौँ। त्यो छोरी अनि मरणतुल्य अवस्थामा छ, यो पानीमा हामी यीशुको रगत हामी डुबाउँछौँ, यो पानी अब त्यो छोरीलाई छिर्काउँदा त्यो छोरी निको हुनेछ भनेर अगमबानी प्रार्थना गरेपछि आमिन गर्यौँ। अनि भन्यौँ, बहिनी दिदी तपाईँले यो नानीलाई अहिले पानी मुखमा हालिदिनु होला र जिउमा छर्किदिनु होला, अनि एकछिनमा बिउतेपछि भरे 5:30 बजी फोन गर्नु होला। आमिन। कटअफ मोबाइल कटअफ जाति हुन्छ होला होइन, कन्फर्म कि प्रभुको वचन त फेरि कन्फर्म। हाम्रो प्रभुको वचन कहिल्यै दुई लिङ्ग हुँदैन होला, कहिल्यै हुँदैन। पाँचपल्ट डक्टरले मर्छ भनेको मान्छे यहीँ छु, कन्फर्म। हालेलुया। धेरैपल्ट डक्टरले मार्छ तपाईँहरूलाई, शैतानभित्र सट्टै पस्छ डक्टरभित्र, अनि धेरैलाई मार्छ। होस् यार, म चाहिँ सिलगढीको टप डक्टरसँग, नर्थ बङ्गाल डक्टरसँग आधी घन्टा चेम्बरमा फाल पछार पछार गर्ने मान्छे मै हो। प्रियहरू, झगडा त्यसको कुराहरू पछि गरौँला म तपाईँलाई। प्रियहरू, अनि भरे 5:30 को सेसनमा सकिसकेपछि बेलुका एउटा फोन आयो, फेरि क्रिङ क्रिङ बज्यो, बजेपछि फेरि त्यो भाइले मलाई नै दिनुभयो, जीवन दाजुलाई फोन रिसिभ गर्नुलाई। हेलो, म बोल्दैछु, पास्टर जीवन ज्योति बोल्दैछु। त्यहाँदेखि यसरी यसरी फोन गरे एउटा सानो छोरीले, अङ्कल म नि तपाईँलाई धन्यवाद चढाउँछु कि अघि चाहिँ म मरिराखेको अवस्थामा, बेहोस भइराखेको अवस्थामा, मेरो जिउहरू नचल्ने अवस्थामा, सारा मेरो जिउ हरियो भएको अवस्थामा चाहिँ म चाहिँ बेहोस भएको थिएछु र मेरो आमाले कसरी तपाईँलाई फोन गर्नुभएछ कि, अनि फोन चाहिँ पानीमा गरिदिनु भएछ र पानी चाहिँ मेरो आमाले मलाई छम्केछ, खुवाएछ, अनि तपाईँले भन्नुभएछ एकछिन जाति हुन्छ भनेर। जस्तो मेरो आमाले त्यसो गरेपछि म त जाराक झुल्प उठेछु अङ्कल। हालेलुया। अनि ल म तपाईँको घर कहाँ छ, अफिस कहाँ छ, आउँछु नि, म क्रिस्चियन हुन्छु। मैले भने फलानु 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 तारिकको दिन आऊ, सिलगढीमा प्रेयर हाउसमा आऊ। प्रियहरू, मैले उहाँलाई केही दिनको बादमा उहाँहरू आउनुभयो, अनि आउनुभएपछि धेरैजना आउनुभएको थियो, तर त्यो दिन चाहिँ उनको छोरीले मात्रै प्रभु येशू मसीहलाई ग्रहण गर्यो, अरूले चाहिँ अलिक पछाडि ग्रहण गर्छु भन्नुभयो। हामीले जबरजस्ती गरेनौँ। खुट्टा हातहरू प्रियहरू पुरा टोकेको, के केले टोकेको, हरियो निलाममा दाग प्रियहरू दाग बसेको। नेपाल बाहुनडाङ्गी, काँक्रेभित्रबाट 1.5 घन्टा लाग्छ। प्रियहरू, तपाईँले धेरैजना चिन्नुहुन्छ बाहुनडाङ्गी कहाँ हो। अनि केही दिनको बादमा 6 बजीको मेरो बेलुकाको प्रार्थनामा बसिरहेको थिएँ, घरमा आएर मोबाइल स्विच अफ, श्रीमतीको मोबाइल पनि स्विच अफ, बाहिरको एपोइन्टमेन्ट क्यान्सल। मैले पास्टरले प्रार्थना गरिनँ भने अचम्मको काम कहिले जीवनमा हुने होइन, अनि नभएपछि त प्रियहरू मान्छे प्रभु आउने होइन, मैले प्रार्थना गर्नै पर्छ। बेलुका म प्रार्थना गर्दै गर्दाखेरि फेरि त्यही जग्गाबाट फोन आयो, हेलो हेलो, यो पास्टर जीवन राई ज्योतिको फोन हो? हजुर, पास्टर जीवन राई ज्योति म बोल्दैछु। अहिले म अङ्कल तपाईँलाई फोन गर्दैछु कि अहिले चाहिँ मेरो 73 वर्ष पुगेको हाम्रो हजुरआमा चाहिँ गाउँको सबैभन्दा डरलाग्दो माता हो र उनको चाहिँ अहिले डरलाग्दो एक दुई दिनदेखि उनको मुटु पोलिराखेको छ, केही गर्दा पनि हुँदैन, झाँक्रीहरू आएर जाति बनाउने प्रयास गर्दा पनि हुँदैन, दबाई खाँदा पनि हुँदैन। अनि हाम्रो हजुरआमाले चाहिँ यसो भन्नुभएको छ, ए नातिनी, त्यो तैँले चिनेको उता क्रिस्तानहरूलाई प्रार्थना गर्नु लगा न, प्रार्थना गर्दाखेरि तँ जस्तै निको भयो भने म पनि विश्वास गर्छु नि नातिनी भन्नुभएछ। अनि मलाई भन्नुभयो, मेरो हजुरआमाले विश्वास गर्छ अरे, तर साह्रो भइराखेको छ, उहाँको चाहिँ पुरा मुटु पोल्दैछ। मैले भने, अस्तिको पानी छ, अस्तिको पानी छ र त्यो पानी फेरि समात। मैले फेरि प्रभुको रगत भिजाएँ, त्यहाँ प्रभुको वचन पठाएँ। अनि मैले भने, खुवाइदेऊ तिमीले तिम्रो बोजूलाई र टाउकोमाथि छर्किदेऊ। अनि त्यसको केही क्षण बादमा जाति भएपछि मलाई फोन गर्नु। फोन कट। भोलिपल्ट बिहानै प्रियहरू फोन गरे छोरीले, दादा अचम्मको कुरा भयो, जस्तो तपाईँहरूले प्रार्थना गरिदिनु भयो अनि बोजूलाई हामीले पानी खुवायौँ, हामीले शिरमा छर्क्यौँ, बोजू पुरा रुनुभयो, पुरा रुनुभयो। अनि रोएपछिदेखिलाई बोजूले म जाति भएँ, म जाति भएँ भन्यो। अनि नि भरे यसो भन्यो, मैले माथि आकाशमा को होला त्यो नातिनी एउटा काठमा एउटा मान्छे झुन्डिराखेको देखेँ आकाशमा, र उसको हात र खुट्टाबाट नि तप तप खुन चुँदै गरेको मैले आकाशमा देखेँ, र त्यो आकाशबाट झर्दै गरेको खुन नि मेरो पेटमा झरेको देखेँ। सिलगढीबाट कुनै कसले प्रार्थना गर्दै गर्दा र कोहीले पानी खुवाउँदै गर्दा अनि म निको भएँ। को होला त्यो आकाशमा मैले हातबाट र खुट्टाबाट रगत चुँदै गरेको मान्छे को होला? त्यसो भन्नु प्रिय बोजू, 73 वर्षको बोजू। अनि नातिले भन्नुभयो अरे, मलाई जाति गर्ने यीशु मसीह हो बोजू, तपाईँलाई निको पार्ने। हालेलुया। बोजू जाति भयो, ताली बजाइदिनुहोस् न प्रिय।